वीर पुर्खाले यो देश राखे स्वतन्त्र।
सन् 1814 देखि 16 मा नेपाल र इस्ट इन्डिया कम्पनी सरकारका बीचमा भएको युद्धका एक नायक वीर वलभद्र कुँवरको घरमा यति बेला हामी छौँ।
यो जग्गा 1863मा बलभद्रको दाजुको नाममा सङ्गोलमा लिएको हो।
वीर पुर्खाहरूले जोगाएर राखेको राष्ट्र नेपाल आज विस्तारवादी भारतले कयौं सिमाना मिचिरहँदा पनि टुलु टुलु हेरेर बस्नु सिवाय हामीले केही गर्न सकेका छैनौँ।
यो चाहिँ त्यही नालापानीको तल यो अङ्ग्रेजले राख्दा स्मारक हो। एउटा त जिलेस्पीको, एउटा बलभद्रको।
कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता, कोइलाबास कैयौं जमिन मिचेको छ। राति सुत्दा नेपाली भएर सुतेको मान्छे बिहान उठ्दा भारतीय भएको पत्तै पाउँदैन।
सेनाहरूको लागि 8वटा टहरा भिन्दै र महिला केटाकेटीहरूको लागि 2टा टहरा भिन्दै थिए। र पुरानो हो तेरोपट्टि हो।
यो चाहिँ सेनाहरूको लागि हो।
उनीहरू अब 400 चान्चुन थिए तिनीहरू, उनीहरूको लागि थियो। यो महिला केटाकेटीको लागि भनेर यता बनाएको।
आज हामी उनै वीर वलभद्र कुँवरका सन्तान रामराजा कुँवरसँग विशेष कुराकानी गर्दैछौँ। तपाईमा साँच्चीकै राष्ट्रभक्ति स्वाभिमान छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै सम्पूर्ण नेपालीहरू माझ पुर्याउन यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
वीर वलभद्र कुँवरको पाँचौं पुस्ताको रूपमा रामराजा कुँवरलाई हामीले पाएका छौँ आज। कति गर्व हुन्छ सर तपाईँलाई वीर बलभद्रको सन्तानको रूपमा आफूलाई उभाउँदाखेरि?
यो राष्ट्रियताको हिसाबले जसले राष्ट्रको लागि पसिना दिए, रगत दिए, उनका सन्तान हुन पाएकोमा मलाई ठुलो गौरव छ।
सर, अब हामी अलिकति यो विषयवस्तु अथवा यहाँ के के लेखिएका छन्, के के छन् इतिहासका कुराहरू बिस्तारै हामी तपाईँसँग हिँड्दै कुराकानी गर्नेछौँ।
हजुर। यो जग्गा 1863मा बलभद्रको दाजुको नाममा सङ्गोलमा लिएको हो र त्यति बेला यो जग्गा 100-150 रोपनी जग्गा थियो र 1872मा नालापानी युद्धबाट नेपाल अङ्ग्रेज युद्धको समापनपछि तिनै भाइ यहाँ आएर 3वटा घर बनाएर लहरै बसेका थिए र त्यही बेलामा दुईवटा भगवती तीन भाइले अंश बाँड्न नसकिने भएर आँगनमा वीर भगवतीको मन्दिर बनाएर दुईटै वीर भगवती थापना गरी सङ्गोलमा पूजाआजा गर्ने व्यवस्था मिलाएको थियो। र यही त्यो भगवती 1892मा आएर उनका भतिजाले यो गुठीमा राखिदिएका थिए र यो मन्दिर 2072 सालमा भत्किएर अहिले धमाधम पुरातत्व विभाग अन्तर्गत अहिले निर्माण हुँदैछ। यो दुई तलाको हो र पहिले टाइलको छाना थियो, अब ताम्रो पत्रको छाता राखेर उही पुरानै उसमा शैलीमा बनाइन लागेको छ र यो एक वर्षभित्र तयार हुने कुरा इन्जिनियरले बताएका छन्। र यो भगवती को एउटा सानो भगवती नालापानीको युद्धमा बलभद्रले जन्तर लाएर गएका थिए भनिन्छ र त्यो भगवती यहीँ राखेको थियो। र धेरैले के भन्छ भने वीर भगवतीको शक्तिले पनि नालापानीको युद्धमा एउटा धेरै पटकसम्म सफलता लिन सक्यो भन्ने पनि कसै कसैको भनाइ छ।
अब यो मन्दिर चाहिँ भयो, अनि वीर बलभद्रहरूको तीन भाइको घरहरू चाहिँ कता कता थियो अलिकति देखाइदिनु।
अब यो तीन भाइको घरमा एउटा यही पश्चिमपट्टि थियो, मन्दिरकै पश्चिमपट्टि, र अहिले पनि त्यहाँ जग बाँकी नै छ। एउटा घर यो उत्तरपट्टि यही सँगै मन्दिरकै पछाडि थियो। एउटा घर चाहिँ अलिकति तल मुनिबाट थियो, कान्छो चेतसिंहको चाहिँ, कान्छो भाइको चाहिँ। र यो घर चाहिँ अब यो 72 सालसम्म बाँकी नै थियो, तर जीर्ण अवस्थामा भएको हुनाले भत्किएर पाताल भएको छ। र यो त्यो घर भएको जग्गा चाहिँ हाम्रो त्यो स्वामित्व नभइकन अर्कोको स्वामित्वमा गएको हुनाले हामीले संरक्षण गर्न सकेनौँ र अब यसमा अब सम्बन्धित निकायहरूको पनि त्यति त्यो ध्यान गएन, त्यसैले यो अहिले त्यो हाम्रो मातहतमा छैन।
पहिला थोरै सम्झौँ त्यो नालापानीको युद्धमा वीर वलभद्र कुँवरको योगदानको बारेमा थोरै अलिकति समीक्षा गरौँ त।
यो नालापानीको युद्ध अङ्ग्रेजसँगको युद्ध हो। यो लगभग 13 दिन भयो र यसमा बिना पानी खानाको भरमा लडेर सम्भव भएसम्म उनी लडे र अन्त्यमा बाध्य भएर उनले किल्ला छोडेर निस्के।
त्यति बेलाको युद्ध अङ्ग्रेजसँगको युद्धको सबभन्दा भयानक नै नालापानीमा भएको थियो।
नेपाली इतिहासमा वीर बलभद्रको योगदान अपरिहार्य छ मान्नुहुन्छ?
यो यदि नेपालको इतिहासमा नेपाल अङ्ग्रेज युद्धको उल्लेख भएन र नेपाल अङ्ग्रेज युद्धमा नालापानीको युद्धको बयान भएन भने नेपालको इतिहास नै अधुरो हुन्छ।
साँच्चीकै गर्व लाग्छ वीर वलभद्र कुँवरले जोगाएर राखेको यो राष्ट्र नेपाल। बेला बेलामा सीमा अतिक्रमणका कुराहरूले मन कता कता चिसो बनाउँछ।
अब यो रगतको एउटा रगतको नाताले होला, राष्ट्रको लागि त्यो ठुलो चिन्ता पनि लाग्छ र बेला बेलामा नेपालको सिमानाका कुराहरू उठ्छन् र यसमा अब हामीले गरेर गर्न नसके पनि राष्ट्रले गर्न सक्छ र राष्ट्रले त्यो यो सुरक्षा गर्ने, त्यहाँ देशको त्यो सार्वभौम बचाउने, सिमाना बचाउने राष्ट्रको काम हो र हामीले उही त्यो मौखिक रूपमा भन्ने मात्र, सुझाव दिने मात्र हो।
हजुर आफैमा पनि लेखक हुनुहुन्छ, धेरै कुराहरू लेख्नुभयो होला वीर बलभद्रका बारेमा।
मैले जम्मा बलभद्रको बारेमा 3टा किताब उनकै बारेमा छ, 2टा कवितामा सङ्ग्रहमा 2टा छ, गरी 5वटामा उल्लेख गरेको छु बलभद्रको बारेमा। डिटेलमा त्यो कुराहरू छ कि धेरै कुराहरू अध्ययन गरेर धेरै किताबहरूबाट, पत्र पत्रिकाहरूबाट, इतिहासकारहरूबाट सङ्कलन गरेर लेखेको छु। धेरै डिटेलमै छ मैले लेखेका किताबहरूमा।
त्यो इतिहासलाई अलिकति दृश्यमा रूपान्तरण गर्ने हो भने काल्पनिक रूपमा अथवा सम्झेर त्यो नालापानीको युद्धको बारेमा अलिकति मजाले व्याख्या गरिदिनुहोस् न सर, सबैजनाले हेर्न सुन्न चाहनु भएको छ त्यो इतिहास, किनभने आज देश सिमानामा पीडित भइरहेको छ।
अब यो नालापानीको युद्ध 1871देखि 72सम्म भयो त्यो नेपाल अङ्ग्रेज युद्ध। त्यसमा भएको नालापानी युद्ध एउटा प्रमुख युद्ध हो र यसमा यो युद्धमा नालापानी बाहेक अन्यत्र पनि त्यहाँ धेरै नेपालका वीरहरू त्यो लडे, कतै जिते र त्यसमध्ये नालापानीको युद्ध अत्यन्त भयङ्कर डरलाग्दो थियो। इतिहासकारहरूले नै यसको बयान गरेको पाइन्छ र त्यसैले यो युद्धले त्यहाँ अङ्ग्रेजलाई एउटा ठुलो पाठ सिकायो। यदि त्यो युद्धमा नेपाल गोर्खालीहरूले त्यसरी लडेर अङ्ग्रेजहरूले पटक पटक हराउन नसके भए सायद नेपालको अस्तित्व त्यो हुन्थ्यो कि हुँदैन थियो भन्न सकिने। सुनौली सन्धि जुन भयो, अङ्ग्रेजहरूले आफैले प्रस्ताव बनाएर ल्याए, त्यो नेपाली गोर्खालीहरूको वीरता र साहसै एउटा मूल कारण हो थियो।
सुगौली सन्धि पछाडि नेपालका धेरै सिमानाहरू भारततर्फ गए।
अब यो सुनौली सन्धिलेमै उल्लेख भएर हामीले जति दक्षिण र पश्चिमतिर त्यहाँ हाम्रो शासनमा आएको थियो ती ठाउँहरू चाहिँ अङ्ग्रेजले लिएको हुनाले गएका हुन्। करिब करिब 40% जति गयो टोटलमा।
त्यसरी पुर्खाहरूले बचाएर राखेको राष्ट्र नेपाल आज फेरि धमिराले गोलो लगाए चाहिँ ठाउँ ठाउँबाट सीमा अतिक्रमण भइरहेको छ। रगत उम्लेर आउँछ कि आउँदैन सर तपाईँको?
अब यो मन सबभन्दा पहिलो त चित्त दुख्छ, किनभने ऊ बेलाका हाम्रा पुर्खा, मेरा पुर्खा मात्रै नभइकन त्यति बेलाका योद्धाहरू जति थिए सबैको रगत पसिना त्यहाँ साहस मेहनत परेको छ। त्यति बेला जोगाइदिएको थियो, अहिले त्यो हामी नेपाली भएर बाँच्न पाएछौँ, नेपाली भन्न पाएछौँ। त्यसैले यो ठुलो गौरवको कुरो हो। यो मैले मात्र होइन, नेपाली सबैले गौरव गर्नुपर्छ र त्यति बेलाको जति त्यो लडाकुहरू थिए, ठुल्ठुला वीरहरू, उनीहरूको सम्मान राष्ट्रले पनि गर्नुपर्छ, जनताले पनि गर्नुपर्छ।
जब जब सीमा विवादका कुराहरू आउँछन् तब the greater नेपालको झल्को सबैको मस्तिष्कमा आउँछ। त्यो ग्रेटर नेपाल आज इतिहासमा सीमित रह्यो र त्यो भोलि इतिहासमा पनि रहला नरहला भन्ने प्रश्न पनि हुन्छ।
अब यो समय परिस्थितिको कुरो हो। सबभन्दा पहिले हामी त्यो नेपालीहरूले हाम्रो देशले स्वाभिमानी बनाउन सकेका छैनौँ, आत्मनिर्भर बनाउन सकेका छैनौँ। हामी त्यहाँ विदेशमा त हाम्रा त्यहाँ युवाहरू पठाएका छौँ। यसले गर्दा हामी नेपालीलाई धेरै धक्का परेको छ र यसले स्वाभिमानमा पनि धक्का परेको छ। र यसले अब सबै सरकारले हामी आफैले सबै मिलेर यसलाई जोगाउनुपर्छ। एउटा राष्ट्रियता जोगाउनको लागि लाग्नु पर्यो, एउटा समृद्धिको लागि लाग्नु पर्यो र जहाँ समृद्ध हुन्छ त्यहाँ राज्य बलियो पनि हुन्छ, जहाँ स्वाभिमान हुन्छ त्यो राष्ट्र बलियो हुन्छ, जहाँ आत्मनिर्भर हुन सक्छ त्यो अरू देशले चलाउन सक्दैन। त्यसैले सबभन्दा पहिलो त हामी आफू नै निर्भर हुनु पर्यो, आफूले नै गर्नु पर्यो र यसमा सरकारको हात त छँदैछ, हामी सबै नेपालीहरू लागि पर्नुपर्छ। मेरो
यति बेला हामी यो वीर वलभद्र कुँवर बसेको घर नजिकै छौँ, घरै हो भनौँ।
हजुर। पहिले नालापानीबाट फर्केर आएपछि तीन भाइले तीनवटा घरहरू लहरै बनाएर बसेका थिए। वलभद्र पनि केही वर्ष यहीँ बसेका थिए भनेर हाम्रा त्यहाँ हजुरबुवा बुवाहरूले भन्नुहुन्थ्यो र त्यही चोका हामी छौँ। अब यो अहिले इतिहासकै रूपमा मात्रै छ।
अहिले यो जमिन के छ, सुरक्षित छ अथवा गुठीमा छ अथवा सरकारले संरक्षण गरिरहेको छ, थोरै भनिदिनुहोस् न।
अब यो जुन हामी अहिले बसेर त्यहाँ यो बोलिराखेका छौँ यो ठाउँ गुठीको हो, गुठी हाम्रो छुट गुठीमा पर्छ र यसमा सरकारले केही पनि लगानी गरेका छैन। भर्खर अहिले पुरातत्वले त्यहाँ मन्दिर बनाइदिँदैछ र यसको त संरक्षण अब हामी गुठीबाटै गरिराखेका छौँ। लगभग 2 रोपनी पुग्न पुग यहाँ जमिन छ।
जस्तो कि वीर वलभद्र कुँवर बसेको घर चाहिँ कता कहाँनिर थियो, कुन जमिन थियो?
त्यो उनको घर भनेको यही सँगै हो। त्यहाँ 72 सालको भूकम्पले भत्किएर नाश भयो र यो चाहिँ हाम्रो स्वामित्वबाट अलिकति बाहिर परेको थियो र अहिले पनि बाहिरै छ, हामीले लिन सकेका छैनौँ।
यो अहिले तपाईँहरूको उसमा छैन,
छैन, हाम्रो अधीनमा छैन।
अहिले त्यहाँ पनि प्राइभेट प्रपर्टी भनेर राखिया रहेछ है, के कारण हो सर?
हो, प्राइभेट प्रपर्टी भनेको उसको निजी, अब उसको जग्गावालाको नाउँमा दर्ता प्रभावित भएको हुनाले प्राइभेट प्रपर्टी भने हो। अब यो गुठीमा पनि छैन, अब हाम्रो स्वामित्वमा पनि छैन, व्यक्तिको नाउँमा भएको हुनाले प्राइभेट प्रपर्टी भने हो।
राष्ट्रिय नायकको बसेको घर आज सरकारले पनि आफ्नो आँखा पुर्याउन सकेन, त्यो जमिन आज एउटा व्यक्तिगत एउटा व्यक्तिको नाममा भएको छ। साह्रै दुःख लाग्दो कुरा यहाँनिर।
अब यो के थियो भने अब सरकारले त अहिलेसम्म यो राष्ट्रिय विभूतिहरू वीर वीराङ्गनाहरूको कदर नै गर्न सकेका छैन, केही गर्नै सकेका छैन र त्यसमाथि हामी आफैले पनि गर्न सकेनौँ। किनभने अब त्यति बेला म पनि केटाकेटीकै अवस्था, मेरा बुवा हजुरबुवाहरू हुनुहुन्थ्यो, उहाँले पनि त्यति ध्यान दिन सक्नु भएन, त्यसले गर्दा यो छुट भयो।
जस्तो कि तपाईँको हजुरबुवा बुवाहरूले सुनाउनु भयो होला तपाईँलाई वीर बलभद्रको कथा, उहाँको आनी बानी बालापनदेखि लिएर युद्ध लड्नेका कहानीहरू सुनाउनु भयो होला, थोरै स्मरण गरौँ न।
अब यो कुरा चाहिँ मेरो त्यहाँ कान्छो हजुरबुवा पछिसम्म हुनुहुन्थ्यो, उहाँ 83 वर्षमा बित्नुभयो। उहाँबाट मैले धेरै कुराहरू थाहा पाएँ र मैले धेरै क्वेसन उहाँलाई पनि गरेँ, जस्तो त्यो अङ्ग्रेज कहाँ नगएर किन पन्जाब गए भन्ने कुरा नि सोधेँ। अब त्यो कुरामा उहाँले त्यहाँ स्पष्ट जवाब दिन सक्नु भएन। तर त्यहाँ गएको जुन हो त्यहाँ अरू त्यहाँ दलबलसहित गएका कुराहरू, बाटो खर्च दिएका कुराहरू, पछि आए मृत्यु भइसकेपछि आएर फर्केर आए समाचार आएपछि क्रिया खर्च दिएका कुराहरू चाहिँ उहाँले मलाई सुनाउनुहुन्थ्यो।
साँच्चीकै वीर वलभद्र कुँवर यसो सम्झिँदाखेरि पनि कति तागतवार व्यक्ति हुनुहुन्थ्यो होला भन्ने हर कोही नेपालीको मनमा यसो बालापनमा पढ्दै गर्दाखेरि किताबका पानाहरू इतिहास पढ्दै गर्दाखेरि आउँछन्।
हजुर
अमूल्य छ उहाँको योगदान। उहाँहरूले बचाएको यो राष्ट्र नेपाल आज सानो छ, तर त्यही सानो सिमानामा पनि आज दसगजाहरू सर्दैछन्। निकै कहाली लाग्दो छ अहिलेको स्थिति, के भन्नुहुन्छ?
हजुर। अब यो वीर वलभद्र, अमरसिंह वलभद्र, अब यिनीहरू नेपालको सच्चा सपुत राष्ट्रवादी हुन्। यिनीहरूले नेपालको यो स्वाभिमानले बचाउने कै लागि युद्ध लडेका थिए र अब केही हदसम्म तिनीहरूकै कारणले बच्यो पनि, अब केही भाग बाध्यतावश गयो पनि। अब जति छ अहिले हामीले स्वामित्वमा रह्यो। अब यसले जोगाउने सरकारको पहिलो कर्तव्य हो र हामी जनता पनि सजग हुनुपर्छ र यसमा सरकारले पनि घच्याउनुपर्छ र हामी पनि यसमा अलिकति लागि पर्नुपर्छ जस्तो लाग्छ।
जस्तो कि अब अहिले चाहिँ पछिल्लो समयमा लिपुलेक, कालापानी, लिम्पियाधुरा जस्ता नेपालका सिमाना हजुरलाई पनि थाहा नै छ, भारतले आफ्नो नक्सामा कोरेको छ। त्यो फिर्ता गर्नुपर्ने हो कि होइन? भारतको ज्यादती हो कि होइन? उसको विस्तारवाद नियम नीति हो कि होइन?
अब यो अहिले हालसालैको ताजा जुन हो यो घटना लिपुलेखका बारेमा, कालापानीको बारेमा, यी क्षेत्र हाम्रो नेपालकै हो, हाम्रै सिमानाभित्र पहिलेदेखि नै कायम भएर आएको हो, हाम्रै स्वामित्वको हो। अब यी कुराहरू अब अहिले अन्य छिमेकीले त्यहाँ हस्तक्षेप गरेको कुरा पनि गरेका छन् र यसमा हामीले नेपालीहरूले कुरा उठाइराखेका छ। र यसमा चाहिँ सरकारले नै एउटा वार्ता गरेर सकेसम्म तुरुन्त फिर्ता लिनुपर्छ भन्ने मलाई लाग्दछ।
जस्तै कि अहिले त लिपुलेखका कुराहरू आए, कालापानीका कुराहरू अहिले सबै जनस्तरमा उठेको कुराहरू यो, तर बेला बेलामा भारतले सिमानाहरू त मिचिरहेको छ बिस्तारै, कोही जनस्तरमा मात्रै सीमित रहे, माथि आउन सकेनन्। सुस्ताका सिमानाहरू मिचेको छ होइन, कोइलावास मिचेको छ, तर उसको नीति चाहिँ बिस्तारै नेपाललाई अब आफ्नो मुठीमा पार्न सक्ने हो कि होइन, के लाग्छ तपाईँलाई?
अब यो राजनैतिक कुरो हो, अब उसको भित्री कुरो के छ भन्ने कुरो, तर अब जतिसम्म हाम्रो सिमानातिर विवाद निकाल्यो, उसले अतिक्रमण गरेको छ, त्यो आधारमा हेर्दा नेपालको अलिकति सङ्कटै देख्दछु। र अब यसमा अब हाम्रो जुन भूमि हो, जति सिमानामा त्यहाँ सिमानाभित्र अङ्कित छ, कोरिएको छ, यी त हामी सबैले बचाउनै पर्छ। अस्तित्व नेपालको बचाउनै पर्छ, अस्तित्व बचाउन सिमाना बचाउनै पर्छ। यो सबैको दायित्वभित्रै पर्छ।
सबैको दायित्व पर्छ।
दायित्व।
वीर पुर्खाहरूले जोगाएर राखेको राष्ट्र नेपाल।
अब यो उ बेलामा बलभद्र मात्र होइनन्, धेरै वीरहरू थिए, लागेका थिए। वीरहरूकै त्यो सक्रियतामा, पारिवारिक संलग्नतामा जिउ ज्यान दिएर मर्न तयार भएर एकीकरणदेखि लिएर विस्तार गरेर पश्चिमसम्म पुगेका थिए, जोडेका थिए। त्यही सम्पत्ति अहिलेसम्म हामी आफ्नो भनेर त्यहाँ एउटा उपभोग गरेर बसेर आइराखेका छौँ। त्यस कारणले यो त्यो सबैले त्यहाँ बुझ्नुपर्ने कुरा छ।
हुन त वीर बलभद्र कुँवरको आफ्नो सम्पत्ति त आज अर्काको प्राइभेट प्रपर्टी भइसक्यो भनेपछि देशको कुरा के गर्ने भन्ने पनि हुनसक्छ।
अब यो यसो हेर्दा के छ भन्दाखेरि प्राइभेट प्रोपर्टी किन गयो भन्दा यसका आन्तरिक केही कुराहरू छ, कति कुरा अब भन्न नमिल्ला पनि। अब यो प्राइभेट प्रपर्टी बलभद्रको भन्दा राष्ट्र धेरै माथिको कुरो हो। यो राष्ट्र भनेको सबै त्यो 3 करोड नेपालीको हो। त्यस कारणले यो राष्ट्र जोग्यो भने प्रपर्टी जोगिने हो, नेपालको त्यो अस्तित्व जोगिने हो, पहिचान जोगिने हो। त्यसैले हामीले यो प्राइभेट प्रपर्टी भन्दा पनि राष्ट्रको अस्तित्व चाहिँ त्यहाँ स्वाभिमान चाहिँ स्वाधीनता चाहिँ जोगाउन हामी लाग्नुपर्छ।
न हामी नेपाली न इतिहासमा झुक्यौँ न झुक्नेवाला छौँ। आफ्नो शिर ठाडो पारेर सीमा रक्षाका लागि, आफ्नो इतिहास जोगाउनको लागि हामी सदैव लागि पर्नेछौँ।
अब यो के छ भने सिमाना जोगाउनको लागि, राष्ट्रियताको लागि सधैँ जोगाउन लागि पर्नुपर्छ। यो त्यो मेरो मात्र होइन, यसमा दुई मत कसैको नहोला। यदि राष्ट्रवादी नेपाल भनेर स्वतन्त्र नेपाल चाहन्छ भने जो कोहीको मनमा पनि यो हुन्छ, हुनुपर्छ र यी सबै त्यो एक भएर त्यहाँ लाग्नुपर्छ र यसमा दुई मत छैन।
अब थोरै वीर बलभद्रको बाल्यकालको कुरा गरौँ। वीर बलभद्रको कुँवरको जन्म फ्याफुल अथवा कुन ठाउँ भएको थियो, अलिकति जन्मको बारेमा थोरै बखान।
यो बलभद्र कुँवरको जन्म त काठमाडौँमै भएको हो, 1846मा। 1846मा काठमाडौँ सहरभित्रै थिए, प्याफलमा बसेका थिए। त्यो प्याफलको घर पछि त्यहाँ उनको ठुल्दाईको नाउँमा चाहिँ त्यहाँ लाल पूर्जा बनाएको थियो, लालमोहर बनाएको थियो। जन्मेको ती हुन् र उनी त्यहाँ लगभग 57-58 सालमा उनको बुवा सँगसँगै पूर्व काभ्रेको भँवरकोटमा गएर करिब करिब 6 वर्ष 7 वर्ष उहीँ बाल्यकाल बिताए। उनले त्यो अलिकति लेखापढीका कुराहरू आर्मी परेडमा गएर हेरेर आर्मीबाट सिक्ने कुराहरू धेरै कुराहरू उनले उहीँ सिकेका हुन् र उहीँबाटै जागिर खाएर पछि त्यहाँ डोटीमा गए। डोटीमा त्यहाँ भक्ति थापासँग गएको थिए त्यहाँको विद्रोह दमन गर्न। त्यो विद्रोह दमन गरिसकेर अनिखेरि पछिल्लो साल मात्रै उता देहरादुन गएका हुन्।
तपाईँलाई पनि कहिलेकाहीँ यसो भर्ती हुन मन लाग्यो कि लागेन?
अब यो सेनामा भर्ती हुने मेरो प्राय सबै पुस्ता 8-10 पुस्तै आर्मीमै बिता हो। कोही त काजी भए, कोही सरदार भए, कोही त कर्नेल भए। यहाँको जङ्गध्वज पनि कर्नेलै भयो हुन् हाम्रो काका बाजे। अब सबै बिता। तर मेरो बुवा पनि आर्मीमै हुनुहुन्थ्यो, हजुरबुवा पनि आर्मीमै हो र मेरो त पालामा मात्रै आएर आर्मीबाट छुट्या हो। त्यसैले आर्मीमा त्यति बेला जानु एउटा इज्जतको कुरा पनि थियो। एउटा त्यहाँ सुबेदारले 4-5 गाउँ त्यहाँ प्रचार हुन्थ्यो एउटा सुबेदारको। एउटा राष्ट्रिय सरकारले इज्जत दिएको थियो।
र जनता त्यहाँ पब्लिकबाट पनि त्यति नै इज्जत थियो आर्मीको। त्यसैले त्यति बेला आर्मीमा जानु पर्थ्यो। तर म चाहिँ किन जान चाहिनँ भने मेरो आँखा कमजोर थियो, त्यस कारण म आर्मीतिर गइनँ। मेरो भाइले कोसिस गरे, अन्तिममा मात्र नभएको र अनि प्रहरीमा पसेर एसएसपीसम्म भए मेरो भाइ चाहिँ।
लडेर वीर पुर्खाले यो देश राखे स्वतन्त्र।